रोल्पामा हामी 10 जना उम्मेदवारहरू विभिन्न पार्टीबाट हामी चुनावको मैदानमा रहेका छौँ। चुनावको मैदानमा रहे तापनि आजको यस विशाल चुनावी सभा, त्यसै गरी 72वटा वडामा हामी घर दैलो कार्यक्रममा करिब 10,000 जनताको बिचमा पुगेका छौँ। यसलाई जोडेर हेर्दा मेरो तथा हाम्रो पार्टीको विजय भइसकेको कुरा म यहाँ घोषणा गर्न चाहन्छु र सगर्व यो घोषणा गर्न चाहन्छु कि विपक्षी साथीहरूसँग हामी स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्न चाहन्छौँ, वैचारिक प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी त्यसको लागि एउटा लोकतान्त्रिक मूल्य मान्यतामा उभिएर हामी सबैलाई चुनावको प्रचार प्रसारका क्रममा पनि हामी शान्तिपूर्ण ढङ्गले हामीले सहकार्य गरेका छौँ। जनताको बिचमा जान हामी सबैले अवसर प्राप्त गरेका छौँ। यो 10 वर्षको जनयुद्ध र जनआन्दोलनबाट हासिल भएको लोकतान्त्रिक अधिकार हो। निश्चय पनि आज भदौ 23 र 24 गतेको घटनाले एकातिर सिंहदरबार जलाउनेहरू रहेका छन्, देशलाई विध्वंस गर्नेहरू एकातिर रहेका छन्, अर्कोतिर जेनजी आन्दोलनकारी नवयुवाहरूको शान्तिपूर्ण मागमाथि शान्तिपूर्ण जुलुसलाई सम्बोधन गर्ने, संवाद गर्नुको साटो गोलीको प्रयोग गर्ने, हत्या गर्ने, नृशंस दमन गर्नेहरू रहेका छन्। त्यसै गरी कमरेड प्रचण्डको नेतृत्वको 18 महिनाको सरकारलाई ठुल्ठुला भ्रष्टाचारको फाइलहरू खोल्दै गर्दा, त्यसमा चाहिँ सुशासन कायम गर्दै गर्दा त्यसलाई चाहिँ अगाडि जान नदिएर त्यो 18 महिनामै सत्ताच्युत गर्नेहरू, जसले भ्रष्टाचारलाई संस्थागत गरे, जसले अनियमिततालाई संस्थागत गरे, जसले राज्य दोहनलाई, बिचौलियाहरूलाई चलखेल गर्न र संस्थागत गरे, त्यो प्रवृत्तिहरू रहेको छ। त्यसैले हामी सुशासनको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ, देशमा युवाहरूले रोजगारी प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छौँ। एकातिर अर्कोतिर देश निर्माणको पक्षमा हामी रहेका छौँ। देशलाई अस्थिरतातिर लैजाने, विदेशी शक्तिहरूको चलखेल बढाउने प्रवृत्तिका विरुद्ध हामी रहेका छौँ। यही प्रवृत्तिहरूका विरुद्ध आज नेपाली कम्युनिस्ट पार्टी खडा भएको छ। 25 पार्टीहरू बनेर मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी आजको देशको विचारले, राजनीतिले, प्रवृत्तिले, नेतृत्व सबै हिसाबले नयाँ पार्टी हो। र हामी अति हाम्रो गणितको बलियो भएको भए हामी प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजीहरूको माग सम्बोधन गर्नको लागि हामीले सरकारको दाबी गर्थ्यौँ। त्यतिखेर दुईवटा ठुला पार्टीहरू अप्राकृतिक रूपले गठबन्धन गर्नाले त्यो घटना घट्यो। गणितीय रूपले कमजोर हुन गएपछि हामी आजको निर्वाचनमा आएका छौँ। निर्वाचन सुरुको दिनदेखि हामीले समर्थन गरेका छौँ। निर्वाचनको लागि हामीले वातावरण बनाएका छौँ। त्यसैले आदरणीय रोल्पाली दाजुभाइ दिदीबहिनी मतदाताहरू, साथै देशव्यापी सबै यो लाइभमा प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबै मतदाताहरूसँग हाम्रो अपिल के रहेको छ भने हामी अब जनताको जनमतबाट हामी जेनजीका सकारात्मक मागहरूलाई, जेनजीका भावनाहरूलाई हामी सम्बोधन गर्छौँ। राष्ट्रियता, समृद्धि, सुशासनका एजेन्डाहरूलाई अगाडि बढाउने सामर्थ्य हामीसँग छ। त्यो नेतृत्व कमरेड प्रचण्ड र अरू नेताहरू हामीसँग रहेको छ र नेपाली कम्युनिस्ट पार्टी आजको राष्ट्रिय स्वाधीनता, समृद्धि र देशका सबै समस्याहरू सम्बोधन गर्न सामर्थ्य राख्छ। त्यसैले हामी आगामी निर्वाचन मार्फत देशको सबभन्दा ठुलो पार्टी, निर्णायक पार्टी हुने हामी हैसियत राख्छौँ, त्यो एजेन्डा राख्छौँ, त्यो नेतृत्व राख्छौँ। त्यसैले म आफ्नो तर्फबाट यो अपिल गर्दै रोल्पामा म अहिले दुई पटक रोल्पाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूको माया पाएर म निर्वाचित भएको छु। कमरेड कृष्णबहादुर महरा, कमरेड ओन्सरी घरती लगायत पूर्व माननीयज्यूहरू, त्यसै गरी जोखबहादुर महरादेखि सोनाम, त्यसै गरी दिपेन्द्र पुनजीहरूले सुरु गरेका कामहरू, आज निरन्तरता दिइरहेका कामहरूलाई मैले अगाडि बढाउनेछु। मैले के गर्ने भन्ने भन्दा पनि हाम्रो पार्टीले 20 वर्षमा रोल्पामा सडक पूर्वाधारमा, बिजुलीमा, खानेपानीमा, शिक्षामा, स्वास्थ्यमा, सामाजिक विकासमा, मानवीय पूर्वाधारमा गरेका विकासहरू एक एक प्रमाण छन्। त्यो प्रमाणको आधारमा पनि हामीलाई विश्वास गर्नुभएको छ, फेरि पनि विश्वास गर्नुहुनेछ र हामी आगामी दिनमा विकास निर्माणका पूर्वाधारका अतिरिक्त रोल्पालाई समृद्ध बनाउन, रोल्पाली जनताको स्वाभिमानलाई उच्च बनाउनको लागि रोल्पालाई हिजो जनयुद्धले, जनआन्दोलनले हामी परिचित गरायौँ। अब देश रोल्पालाई एउटा समृद्धि, विकास, सुशासनको एजेन्डा र मोडल बनाएर यसलाई समाजवादतिर उन्मुख गराएर हामीले एउटा मोडल खडा गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो, यो पार्टीको प्रतिबद्धता हो। यति कुरा राख्दै म समय छोटो भएको हुनाले म श्रद्धेय कमरेड प्रचण्ड लगायतका अतिथिहरूलाई स्वागत गर्दै, यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।